कान्छी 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 कान्छी।
कान्छी, तिमी आयो? नयाँ लुगा लगाएर कति राम्री भएर आएकी।
के राम्री हुनु, आमाले किनेर राखिदिनु भएको रहेछ, लाएर जा भन्नुभयो अनि आफ्नो चाहिँ झोलामा लिएर आएको छु। आमाले कानमा मुन्द्री पनि बनाइदिनु भएछ। अनि
नयाँ लुगा गहना आमाले दिए त लगाउन पाउने भयो नि, बुढाले त दिन नसक्ने भइहाल्यो।
के कुरा गर्नुभएको फेरि यस्तो? मैले हजुरसँग नयाँ लुगा गहना मागेकी पनि त छैन नि। बुढा, मलाई नयाँ लुगा गहनाले होइन, हजुरको साथ र मायाले खुसी दिन्छ भनेर कतिचोटि भनिसकेँ, तर हजुर बुझ्दै बुझ्नुहुन्न। अनि म यहाँ नहुँदा केही गाह्रो त भएन नि?
के सोधेको होला, तिमी नहुँदाखेरि मलाई सहज हुन्छ होला त? मैले त तिम्रो खुसीको लागि पो माइत पठाएको। म त तिमी मसँग सधैँ हुँदा खुसी हुन्छु।
जाउँ भित्र, आमाले हजुरलाई मन पर्ने फलफुलहरू पठाउनु भएको छ, गएर खाने हस्। जाउँ।
अनि कान्छी, उता सबैजना सन्चै हुँदो रहेछ त?
अँ, सबैलाई सन्चै रहेछ। अनि के खानुभयो? भोक लागेको होला?
होइन, बिहान बिस्तारै बनाएर खाएँ, दिउँसो त खासै केही खाएको छैन।
ल, माइतीबाट लिएर आएको फलफुलहरू छ, काटेर लिएर आउँछु ल।
हस्, हुन्छ।
आया, आमाले के के हालिदिनु भयो? काँक्रा नि हालिदिनु भएछ। के कस्तो गरौँ भनेर त यत्रो नस्पाती हालिदिनु भएछ। यति चाहिँ यतिमा त पुग्यो नि। यति चाहिँ भएन, काटेर खुवाउनु पर्यो। ल, कति मिठो मानेर खानुभयो मेरो बुढाले। तर के गर्नु, बुढालाई सधैँ फलफुल खुवाउन सक्ने हैसियत छैन आफ्नो। आज पो आमाले दिनुभएको थियो र ल्याएर खुवाएँ। तर त्यो काइँली दिदीले भनेको ठाउँमा ज्यामी काम गर्न गएँ भनेदेखि त दिनको 1000 रुपियाँ आउँछ भन्नुभएको छ। दिनको 1000 रुपियाँ आयो भने त 200-300को फलफुल ल्याएर सधैँ खुवाउनु पर्ला।
कान्छी, के भयो, किन टोला कि?
केही भएको छैन, खानु न।
कस्तो मिठो रहेछ।
मेरो माइतीमा फलेको फलफुल सबै मिठो हुन्छ।
माइतमा त साह्रै रमाइलो भयो होला है।
अँ, रमाइलो भयो।
मेरो चाहिँ याद आयो कि आएन?
आएन।
त्यसो भए तिमीले ल्याएको फलफुल म खाँदै खाँदिनँ।
खानु खुरुक्क। छ्या, अनि के सोध्नु भयो त? मलाई हजुरको याद आउँदैन होला त। म जान्न जान्न भन्दा भन्दै आफै जबरजस्ती पठाउने, अनि अहिले आएर के के सोध्नुहुन्छ। याद नआएको भएदेखि हजुरको लागि बोकेर आउँथेँ त, आफै टन्न खान्थेँ अनि आइहाल्थेँ नि। लु
तिमी पनि खाऊ न।
हजुर खानु न, हजुरको लागि त ल्याइदिएको, मैले त टन्न खाएर आएको छु माइतमा।
भयो, पुग्यो।
पुग्यो? हुन त हो है, खाना खाने बेलामा चिसो फलफुल मात्र खुवाएर फेरि पेट फुल्ला। ल खाना बनाउँछु है त म। है
हस् हस्।
यो चाहिँ के हो नि, भोलि खाने?
तिमी पनि खा।
नस्पति पनि खानु न।
अब भयो।
ल म खाना बनाउँछु है त।
हस्। मेरी कान्छी आएपछि घरै कस्तो उज्यालो भयो।
ल अब थोरै तातो खाना खाएर सुत्ने है।
कान्छी अब पुग्यो। अघि फलफुल खाएको त्यसले नै पेट टन्न भइसक्यो।
हो ठिक छ, दुई गाँस भयो नि तातो भात खानुभयो नि त।
है के हो त, अघिसम्म तिमीले फुली ल्याएको थियौ, अहिले नथी पो ल्याएर रहेछौ त।
हेर्नु न, त्यो फुलीको पेज थिएन, कहाँ खसेछ खसेछ। अनि यो आमाले पहिल्यै कानमा बनाइदिनु भएको थियो, त्यही लगाएको बुच्चे किन बस्नु भनेर। कस्तो देखाएको छ?
तर राम्रै देखाएको छौ।
अब एक गाँस खानु ल, अब एक गाँस खानु न।
पुग्यो। अनि यो चाहिँ के नथी लाएको उपलक्ष्यमा हो?
हो क्या हो, ल खानु ल। ढल्किनु है त बिस्तारै। खाना खाएर जुत्तो जुत्तो सोरेर आइहाल्छ है बिस्तारै।
ल कान्छी,
हजुर
माइतमा कतिको रमाइलो भयो नि?
रमाइलो भयो, तर हजुरको धेरै याद आयो बुढा।
मलाई पनि तिम्रो धेरै याद आयो। ल ल, थाकेर आएको होली, सुत।
हस्।
उठ्नु न, 8-9 बज्न लागिसक्यो, म मेला जाने बेला भइसक्यो। ल उठ्नु, बिस्तारै बिस्तारै। ए ल ल ल, अझै निन्द्रा पुगेको छैन? यो सर्ट खोल्नु त, म धोइदिन्छु। यो धोएको सर्ट लाउनु। के हो नि, रातभरि डुङडुङ त्यो सर्ट गनाइरहेछ। म माइत गएदेखि यही लाएर त बस्नुभयो होला। ल खोल्नु, यो लाउनु। छ्या, 8-9 भइसक्यो, के आँखा चिम्रा बनाइरहनु भयो? लु लु लु, यो लाउनु। ल ल, खाना पाकिसकेको छ, म तपाईँलाई खाना खुवाएर मेला जान्छु है।
बिहानै कहाँ खाना खानु, रोज्दै रोज्दैन।
ल, अनि म मेला गएपछि फर्केर आउनु मिल्दैन, अनि तपाईँलाई भोक भोकै छोडेर मेला जान्छु त। झन् बिहानै उठेर पकाएको छु, खाइहाल्ने है, जति रुच्छ त्यति। हस्
ल हुन्छ,
ल, हिँड्नु त, मुख धोएर पख्नु पख्नु, मुख धुने अनि खाना खाइहाल्ने। बिस्तारै बिस्तारै। ए प्रभु, ल यता यता यता। ओके, ल बस।
ल यो त राखिदिनु।
ल ल, अब खाइहालौँ त। ल
कान्छी, तिमीले खायो?
हजुर, कहाँ खानु, तपाईँलाई नखुवाई म खान्छु त। छ नि, अब खान्छु अनि जान्छु मेला। ल
भयो।
पुग्यो, एउटा आलु खानु नि त। ल म खाना खाइहाल्छु है। बुढा, ल मैले पनि खाना खाएँ, अब म मेला जान्छु। ल हजुरलाई सुताइदिउँ कि?
होइन, म भित्र बस्दा बस्दा साह्रै उकुस मुकुस भइरहेछ, मलाई बाहिर ल्याएर राखिदेऊ न ल।
ल बिस्तारै। ल है, म मेला गएँ त।
हस् कान्छी,
हजुर,
भरे छिटो आऊ है।
हस् हस्।
कान्छी, ठेकदार उहाँ नै हो है, भरे जाँदा पैसा थापेर जानु है, हाम्रो ठेकदार त्यही हो है।
बिचारी यस्तो राम्री मान्छेले कस्तो दुःख पाएछन्। हजुर हजुर, नयाँ प्रोजेक्टको कुरा गर्नुभएको, गरौँ न, त्यो पनि गरौँ, गर्नुपर्छ। यहाँ पनि राम्रै चलिरहेछ। त्यो नयाँ प्रोजेक्ट चाहिँ कति करोडको रे?
सर, म घर जान लागेको, काम गरेको ज्याला पाउन पाए जान्थेँ।
ए भइहाल्छ नि, ल लिनुहोस्।
सर, मलाई काममा बोलाउने दिदीले त एक दिन काम गरेको 1000 मात्रै आउँछ भन्नुभएको थियो, यो धेरै भयो।
अहिले केही छैन, लैजानुहोस्। म 8-10 दिनको लागि बाहिर जाँदैछु, आएर दिनको दिन काम गर्दै गर्नु होला, बाँकी हिसाब पछि गरौँला है।
ए हुन्छ त सर, हस् धन्यवाद।
हस्।
स्कुल बनुन्जेल यसै गरी काम गर्न पाएँ भने त बुढाको उपचार गर्दा लागेको आधी ऋण भए पनि तिर्न सक्छु होला। ल, किन मेरो बाटो छेक्नु भएको? बाटो छोड्नुहोस् न।
कहाँ बाटो छोड्नु आन्टी, पहिला त्यो हातमा भएको पैसा दिनुहोस् न, अनि बाटो छोडाउला नि, होइन केटा हो?
हो नि।
मलाई जिस्केको मन पर्दैन, कुरोको बाटो छोड्नुहोस्।
दादा, यसले यतिकै मान्नेवाला छैन, अट्याक।
भाग केटा भाग।
तपाईँ त ठिक हुनुहुन्छ नि?
मादे,
अस्ति मैले तेरो बुढीले तँलाई माया गर्दिन भन्दाखेरि कसरी थर्काएर पठाएको थिइस्। आज तेरो बुढीको यो चढ्ती कला देखाएर तँलाई कसरी ठाउँको ठाउँ बेहोस पारेर पुर्लुक्क ढाल्न पर्छ भन्ने कुरा त मलाई मात्र थाहा छ।
हेर्नु न, कोरोना महामारीको कारणले उद्योग धन्दा कल कारखाना सबै बन्द भएका छन्, धेरै बेरोजगार बढेका छन्। त्यही भएर कोही कोही मान्छे यस्तो बेमानी काम गर्दै हिँडेका छन्। यस्तो मान्छेहरूबाट बच्नुपर्छ है।
सर धन्यवाद, म जान्छु है सर।
हस् ल, बिस्तारै जानुहोस्। पख्नुहोस् त, ती बदमासहरू यही बाटो गएका छन्, तपाईँलाई फेरि पनि अप्ठ्यारो पर्न सक्छ। पख्नुहोस्, म तपाईँसँगै जान्छु।
सर मेरो घर यहीँ पर हो, अब म जान्छु, हजुर फर्किनु भयो हुन्छ।
हजुर। हस्, राम्रोसँग जानुहोस् है, भोलि समयमै काममा आउनु है त। हस्।
हुन्छ सर। कस्तो दिन आयो, आफ्नै गाउँको बाटोघाटोमा हिँड्न पनि डराउनु पर्ने। म पनि त्यस्तै छु। पैसा पाएको खुसीमा हातमै पैसा राखेर आएँ, अघि नै पोल्टोमा हालेको भए तिनीहरूले देख्ने नै थिएनन् नि।
ओ भाउजू नमस्ते।
नमस्ते बाबु,
कहिले आउनुभयो माइतबाट?
म हिजो भर्खर आएको। अनि सन्चै हुनुहुन्छ बाबु?
मलाई त ठिकै छ भाउजू, अनि तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ।
अस्ति घरमै गएको थिएँ, दाइले माइत गएको छिन् भनेर भन्नुभयो। धन्यवाद दिन पनि पाएको थिइनँ भाउजू, धेरै धेरै धन्यवाद है भाउजू।
ए मैले के त्यस्तो ठुलो काम गरेकी छु र बाबु धन्यवाद दिनलाई?
भाउजू हजुरले म जस्तो मान्छेलाई सुधार्नु भएको छ, त्योभन्दा ठुलो काम अरू के हुन सक्छ र?
अब मैले अरू त के नै गर्न सक्छु र बाबु? हजुरहरू गलत बाटोमा हिँडेको देख्यो भने यस्तो नगर्नुहोस् है भन्ने हो। अनि कस्तो छ त अहिले प्रेमिकासँगको सम्बन्ध?
भाउजू कस्तो छ भनौँ, अहिले त उनी अर्कैसँग बिहे गरेर गइसकिन्।
ल हो र?
हो भाउजू, तर उनी जोसँग बिहे गरेर गए पनि उनी त्यहाँ खुसी छन् भने म पनि उनको खुसीमा खुसी छु भाउजू।
आफूले माया गरेको मान्छे खुसी हुँदा आफू पनि खुसी हुनु त राम्रो कुरा हो। तर पनि तपाईँहरू दुईजनाकै मिलन भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो है बाबु।
हुन्थ्यो नि भाउजू, तर के गर्नु, जे नहुनु थियो मेरै कारणले भयो। मेरो नराम्रो बानी बेहोरा, मैले उनको मन दुख्ने गरी लागेका वचन र पटक पटक झुट बोलेका कारणले गर्दा नै आज उनले मलाई सधैँका लागि छोडेर अर्कैसँग बिहे गरेर गइन् भाउजू। तर केही छैन भाउजू, उनी जहाँ खुसी हुन्छन् म पनि उनकै खुसीमा खुसी भएर बाँच्छु। अब पछुताएर केही फाइदा छैन भाउजू।
बाबु नरुनुहोस् न, अब के गर्नु त? हामी मानिसहरूको स्वभावै यस्तै छ। आफूसँग जे छैन त्यसलाई बढी महत्त्व दिन्छौँ अनि आफूसँग जे छ त्यसको महत्त्वै बुझ्दैनौँ। जसरी हामी हाम्रो जीवनबाट गुमेका कुराहरूलाई महत्त्व दिन्छौँ नि, ती कुराहरू हाम्रो जीवनमा हुँदा नै हामीहरूले तिनको महत्त्व बुझेर तिनलाई महत्त्व दिन सके हामीहरू कहिले पछुताउनै पर्दैन थियो होला जस्तो लाग्छ मलाई। अब के गर्नु बाबु, तपाईँले विगतलाई सम्झेर पछुताउने भन्दा पनि अब एउटै उपाय अपनाएर खुसी हुनुपर्छ।
के उपाय होला भाउजू?
के हुनु नि बाबु, अब तपाईँको जीवनमा जो आउँछिन् उनको महत्त्व बुझेर उनलाई खुसी राख्ने र तपाईँ पनि खुसी भएर जिउने। अब हामी सबैलाई थाहा भएकै कुरा हो नि बाबु, छोरी मान्छेहरूले आफू जन्मेको माइती घर, बुवा आमा, दाजुभाइ दिदीबहिनी सबै कुराहरू छोडेर एउटा श्रीमानको लागि पराई घर आएका हुन्छन् अनि त्यो पराई घरलाई आफ्नो बनाउनको लागि धेरै दुःख गर्छन्। किन भन्नुहोस् त? त्यही श्रीमानको मायाले गर्दा त हो नि। त्यसैले त्यति धेरै माया गरेर त्यति धेरै त्याग गरेर आउने श्रीमतीलाई खुसी राख्नु छोरा मान्छेहरूको कर्तव्य हुन आउँछ। त्यसैले अब चाँडै एउटी असल केटी हेरेर बिहे गर्ने अनि बाबु पनि खुसी हुने, उनलाई पनि खुसी राख्ने, हुँदैन?
सक्दिनँ भाउजू म अरूसँग खुसी हुन। मैले त उनकै यादमा जिन्दगी बिताउने निर्णय गरिसकेँ।
बाबु के कुरा गर्नुभएको यस्तो? एक्लो जीवन बिताउन सोचे जस्तो सजिलो हुँदैन। तपाईँ एक्लै जीवन जिउँछु भनेर लाग्नुभयो भने नि तपाईँलाई झन् दिनदिनै उनको यादले सताउँछ बाबु। मलाई अरू कुरा थाहा छैन, मलाई ढिला पनि भइसक्यो, दाइ घरमा एक्लै हुनुहुन्छ। मैले चाँडोभन्दा चाँडो बाबुको बिहेको भोज खान पाऊँ है। अहिले म लाग्छु है बाबु, ल चिन्ता नगर्नुहोस् है बाबु, ल गएँ।
हुन्छ भाउजू।
ल।
कान्छी भाउजूले भन्नुभएको कुरा त एकदमै ठिक हो, तर म अरूसँग कसरी खुसी हुन सकौँला र?
मेरी कान्छीलाई कति धेरै दुःख छ। म ठिक हुन पाएदेखि त कान्छीलाई कति धेरै काम सघाएर म सुख दिन्थेँ।
के गरिरहेछस् है मादे?
म जेसुकै गरौँ, तपाईँले के को चासो? तपाईँ यहाँ फेरि किन आउनुभएको?
कस्तो कोक्लेटो छस् क्या त? आफू चाहिँ भने तेरै भलाइको लागि सोचेर हिँडिरहेको छु।
तपाईँ जस्तो अरूको घर भाँड्दै हिँड्ने मान्छेले मेरो बारेमा भलाइ सोच्नुहुन्छ भन्ने कुरामा म कसरी विश्वास गरौँ?
थाहा थियो मलाई तैँले विश्वास गर्दैनस् भनेर, त्यही भएर आज म प्रमाणसहित आएको छु। लु हेर प्रमाण।
मलाई तपाईँको प्रमाण प्रमाण हेर्नु छैन, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
गइहाल्छु नि, मेरो यहाँ बसिरहन पनि फुर्सद छैन। तेरो बुढीले तेरो आँखामा छारो हालिराखिछे, एकचोटि त प्रमाण हेर।
मेरी कान्छी परपुरुषसँग? होइन, यो म के देख्दैछु? नै नै, यो हुन सक्दैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्, यहाँबाट गइहाल्नुहोस् तपाईँ।
ल ल जान्छु जान्छु, कुन दिन तेरो बुढीले पनि तँलाई छोडेर जान्छ अनि ठिक्क पर्छ। यत्रो प्रमाण देखाउँदा पनि विश्वास गर्दैन।
दिदी घाँस काट्न जान लाग्नुभयो?
हजुर। अँ बहिनी, भर्खर आउनुभयो कामबाट।
हजुर।
कति दुःख छ है तपाईँलाई। तपाईँकै घरको बाटो हुँदै आएको थिएँ, मादे टोलाएर बसेको रहेछ। डिस्टर्ब गरिनँ बहिनी मैले त, म जान्छु है।
एकछिन बस्नु न, बरु चिया बनाउँछु, खाएर जानु।
होइन बहिनी, मलाई हतार छ, म जान्छु है।
हस्।
यसको अगाडि त ठिक्क पारेको छु र दिदी भनेर माया गर्छे, मेरो असली रूप थाहा पाए भने के गर्ले? तेरो बुढीले तेरो आँखामा छारो हालिराखिछे, एकचोटि त प्रमाण हेर। कुन दिन तेरो बुढीले पनि तँलाई छोडेर जान्छ अनि ठिक्क पर्छ। यत्रो प्रमाण देखाउँदा पनि विश्वास गर्दैन।
बुढा भोक लाग्यो होला, जाउँ भित्र। आज अलि ढिला भयो आउँदा आउँदै, जाउँ हिँड्नु ल। के भयो, बोल्दै बोल्नुहुन्न त? बुढा यता हेर्नु न, यता हेर्नु न।